Hello and welcome to my channel again. आज चाहिँ मैले भर्खर दुखी आत्मा भन्ने मुभीको टिजर हेरेको छु है, त्यसको बारेमा कुरा गर्न गइरहेको छु। अब यसको चाहिँ राइटर र डिरेक्टर रहेको छन् दिपेन्द्र लामा र यसमा स्टार कास्ट रहेको छन् दयाहाङ राई, आँचल शर्मा, अनुप विक्रम शाही, बुद्धि तामाङ, डिएमएक्स इटिसी। र यसको रन टाइम रहेको छ 3 मिनटभन्दा बढी। टिजरको कुरा गरिरहेको छु म। अनि यसको रिलिज डेट चाहिँ फागुन 2, 14 फेब्रुअरी रहेको छ। अनि यो एउटा एडल्ट कमेडी मुभी रहेको छ। टिजरको बारेमा चाहिँ राम्रोसँग कुरा गरौँ। यसमा चाहिँ पुरै डबल मिनिङ कमेडीहरू युज गरिरहेको छ है। जस यो कुरा साइडमा राखौँ, त्यही पनि अनुप विक्रम शाही र दयाहाङ राई सेकेन्ड टाइम कोल्याब गरेको छन्, मलाई त्यस्तो लागिरहेको छ। सायद आफ्टर वीर विक्रमपछि यो हुनसक्छ है, मलाई त्यो लागिरहेको छ। होइन भने कमेन्ट प्लिज। अब यो चाहिँ खासै लोजिकल मुभी हो जस्तो मलाई लागिरहेको छैन। यो मुभीमा चाहिँ मलाई एकदम धेरै डाउट छ कि मुभीको टिजर हेर्दाखेरि यसको कन्टेन्टमा चाहिँ डाउट छ मलाई। त्यो कुरालाई एउटा साइडमा राखौँ, तर अब अर्को कुरामा चाहिँ आफ्नो होप किन लुज गरिरहेको छैन भने एउटा दिपेन्द्र लामाको मुभी हो, छक्का पन्जा छपक्कैहरूसँग कोल्याब गरेर बनाइसकेको छ, राम्रो मुभी बनाइसकेको छ दिपेन्द्र लामाले होइन। त्यसमा चाहिँ अझै यहाँ दयाहाङ राई, अनुप विक्रम शाही, बुद्धि तामाङ, आँचल शर्मा जस्तो राम्रो एक्टिङ गर्ने मान्छेहरू पनि छ लिडरमा। त्यही भएर चाहिँ मैले होप चाहिँ यतिकै लुज गरिरहेको छैन है। अब यसमा चाहिँ मलाई कलर ग्रेडिङ खासै ठिक लागेन। अनि बिजिएम पनि रिपिटेटिभ रिपिटेटिभ सबै कमेडीमा एउटै युज भएको जस्तो लागिरहेको छ, त्यो नि मलाई खासै लागिरहेको छैन। अनि मेन कुरा सरी टु से होइन, मलाई यो दयाहाङ राईको यो मुभीमा चाहिँ रोल नसुहाएको जस्तो लागिरहेको छ। एउटा एक्सेप्सनल केस हो, किनभने अब धेरै जसो मुभीमा दयाहाङ राई यसो झस्स हेर्दाखेरि यो मुभीमा नसुहाएको जस्तो लाग्छ, तर भित्र गएर हेर्दाखेरि चाहिँ त्यो मुभीको वर्ल्डमा चाहिँ एकदम फिट भएको हुन्छ धेरै जसो मुभीमा, मलाई त्यस्तो लाग्छ है। अब यो मुभीमा पनि त्यस्तै होस्, I hope so. अनि यसमा चाहिँ क्यामेरा एङ्गल पनि कस्तो झन् यो कस्तो युज गरिरहेको छ कि त्यसले पनि होप हल्का लुज गरिदिइरहेको छ मेरो। अब टिजरसम्म मात्रै यस्तो कुराहरू, यो नराम्रो कुराहरू टिजरसम्म मात्रै रहोस् भन्ने राम्रो मलाई ठिक लाग्छ। जस्तो डायलगहरू पनि खासै त्यस्तो राम्रो लागिरहेको छैन मलाई है। पुरै मुभीमा खिचिरहेको जस्तो डायलग लागिरहेको छ सबै। अब यो मुभीको बेसिक थिम चाहिँ अब यति कुरामा मात्रै देखाएको हो भने चाहिँ ल ठिक छ, मुभीमा धेरै कुरा देख्न मिल्छ, नत्र चाहिँ खासै मुभीमा केही हुन्छ जस्तो मलाई लागिरहेको छैन नयाँ। अब मुभी फेब्रुअरी 14मा रिलिज हुन्छ, अब हेरौँ के हुन्छ। Thank you so much for watching till now. This was just opinion about Dukhi Atma movie teaser.